पछिल्लो 5 महिनादेखि संसद अवरुद्ध छ। कानुन निर्माण गर्ने सांसदहरूले जनताका मुद्दा उठाउने काम ठप्प छ। कानुन निर्माणको थलो निरन्तर अवरोध हुँदा त्यो प्रक्रिया पुरै अवरुद्ध भएको छ। महत्त्वपूर्ण विधेयकहरू यत्तिकै अलपत्र छन्, तर यति हुँदा पनि यसलाई खुलाउनेमा गम्भीर पहल भएको छैन। अवरोध गर्ने दल संसद कुनै पनि हालतमा कामकाजी भएको देख्न चाहेको छैन। यस्तो अवस्थाले 5 वर्षे कार्यकालको अन्तिम चरणमा रहेको संसदको बाँकी अवधि यत्तिकै सकिने त होइन भन्ने संशय बढेको छ। के कारणले भइरहेको छ त संसदको अवरोध? खुलाउनका लागि के कस्ता पहल भए? प्रमुख प्रतिपक्षी किन अवरोधबाट बाहिर आउन चाहिरहेको छैन? यसले कस्ता असर पारेको छ त? यी सबै विषयमा चर्चाको प्रयास गरिएको यो सामग्री। किन भइरहेको छ संसदमा अवरोध? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको अवरोधका कारण संसद सहज रूपमा सुचारू हुन सकेको छैन। संसद बैठकमा एमाले सांसदहरूको नाराबाजीका बीच सभामुखले केही विधेयक तथा अध्यादेश पेश गर्ने बाहेकको काम भएको छैन। यही फागुन 8 गते अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता विरोधका बीच पेश भएको छ। त्यसका अलावा संसदले काम गर्न सकेको छैन। एमालेको आरोप सभामुखले समान व्यवहार नगरेको छ। प्रतिनिधि सभाको 9औं अधिवेशनको भदौ 23 गते बसेको पहिलो बैठकदेखि नै संसदमा एमाले निरन्तर नाराबाजीमा छ। अहिले प्रतिनिधि सभाको 10औं अधिवेशन चलिरहेको, त्यसमा पनि एमालेको अवरोध जारी नै छ। गत वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा अनुपस्थित भएका एमालेका सांसदहरूमध्ये केहीलाई स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण सोधिएको भए पनि कारबाही भने अगाडि बढाएको थिएन। पछि अदालतको परमादेशसँग शेरबहादुर प्रधानमन्त्रीमा नियुक्त भए। देउबा प्रधानमन्त्रीमा नियुक्त भएसँगै एमाले पहिले नै सोधिएको स्पष्टीकरणलाई आधार बनाउँदै 14 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। भदौ 9 गते संसद सचिवालयमा दर्ता गराएको निष्कासनको सूचनामा उनीहरूलाई साउन 25 गते नै निष्कासन गरिएको उल्लेख गरिएको थियो। आफ्ना सांसदहरूले दल विभाजन गर्ने गरी अध्यादेश आउने आशंका गरेको एमाले त्यो रोक्नकै लागि यो बाटो रोजेको थियो। उता भदौ 2 मा राजनीतिक दलसँग सम्बन्धित अध्यादेश जारी भयो। त्यसैका आधारमा भदौ 9 गते एमाले विधिवत विभाजन गर्दै माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता भयो। आफ्नो दलले निष्कासन गरेका सांसदहरूको समयमा सूचना प्रकाशन नगरेका कारण पार्टी विभाजन हुन पुगेको भन्दै एमाले सभामुख विरुद्ध नाराबाजी गर्दै आएको छ। यो विषयलाई लिएर एमाले अदालत पुगेको छ र मुद्दा विचाराधीन छ। यस्तो अवस्थामा एमाले दुई विकल्प दिएको छ। पहिलो, अहिले पनि सभामुखले कारबाही गरेको सूचना प्रकाशन गर्नुपर्ने, दोस्रो, उनले राजीनामा दिनुपर्ने। यी दुवै विकल्प अगाडि नबढेसम्म संसद खुल्न नदिने उसको अडान छ। यसरी सभामुख र एमाले बीच बढेको टकरावका कारण संसद बेकामे जस्तै भएको छ। यस्तो अवस्थामा संसदको गतिरोधले तत्काल निकास पाउने सम्भावना निकै कम छ। खुलाउनका लागि के कस्ता पहल भएका छन् त? संसदमा लामो समयदेखि अवरोध भएपछि सभामुखले पटक पटक सर्वदलीय छलफल आयोजना गरेका छन्। सभामुखले आयोजना गरेको संसदको बैठक समेत नेकपा एमाले बहिष्कार गर्दै आएको छ। माधव नेपाल नेतृत्वको पार्टी सहभागी भएको कुनै पनि बैठकमा आफ्नो सहभागिता नरहने एमालेको अडान छ। सभामुखले बोलाएको बैठकमा सहभागी नहुने भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सर्वदलीय बैठकको आयोजना गरे, तर ती बैठकमा समेत प्रमुख विपक्षी दलका पुरानै अडानहरू दोहोरिएका छन्। सर्वदलीय छलफलमा एमाले सहभागी नभएपछि उनीहरूले प्रधानमन्त्री तथा सभामुखले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर समाधान खोज्न सकिने धारणा राख्ने गरेका थिए। पछि प्रधानमन्त्रीले सरकारका मन्त्री तथा पार्टीका नेताहरूलाई पठाएर समस्याको समाधान खोज्ने प्रयत्न गरे। दूतहरू मार्फत भएको संवाद निष्कर्षमा नपुगेपछि प्रधानमन्त्री स्वयं ओली निवास बालकोट नै पुगेर समस्या समाधानका लागि वार्ता गरे। त्यो वार्ता पनि सार्थक हुन सकेन। यसरी सर्वदलीय बैठकमा पनि उपस्थित नहुने र संसदलाई सुचारू गर्न पनि नदिने प्रमुख विपक्षी दलको हटका कारण संसद बन्धक बनेको छ। तर सभामुख र सरकार पनि यो घटनाबाट बाहिर छैनन्।
त्यसका कारण बाहिर देखाउनका लागि मात्रै जस्तो गरी संवाद गरेर अहिलेको समस्या समाधान हुने देखिँदैन। चरणबद्ध रूपमा उनीहरूले छलफललाई थप गम्भीर तरिकाले अगाडि बढाउन जरुरी छ। संसदलाई बिजनेस दिने र निर्बाध रूपमा सञ्चालनको वातावरण निर्माण गर्ने दायित्व सरकारको हो। त्यसैले अहिले भइरहेका पहलभन्दा गम्भीर पहल कदमी प्रधानमन्त्रीको तहबाट हुनुपर्ने हो, त्यो भइरहेको छैन। प्रमुख प्रतिपक्षी किन अवरोधबाट बाहिर आउन चाहिरहेको छैन? प्रतिपक्षी दलका संसद अवरोधसँग आफ्नै स्वार्थ छन्। गठबन्धन टुटाउन सकेमा निर्वाचनमा जितको सुनिश्चितता खोजेको छ। पहिले आफूबाट विभाजित भएर गठन भएको दल एकीकृत समाजवादीलाई कमजोर बनाउने साथै माओवादी केन्द्रलाई नेपाली काङ्ग्रेससँग सहकार्य गर्न नदिने रणनीति लिएको छ। अर्कोतर्फ यही विषयमा समेत गठबन्धन टुटेमा आफू सहकार्य गर्न सकिने दाउमा एमाले छ। आफैले पटक पटक विघटन गरेको संसदलाई असफल बनाउन सकेमा आफ्नो कदम सही थियो भन्ने प्रमाणित गर्न सकिन्छ भन्नेमा समेत एमालेको सोच छ। यसैको परिणाम हो सभामुखका विरुद्धमा अदालत गएर पनि त्यही विषयलाई लिएर सदनमा अवरोध जारी राख्नु। यसको असर परिरहेको छ त? सदनमा अहिले पनि संघीय निजामती, नागरिकता ऐन संशोधन जस्ता महत्त्वपूर्ण 50 भन्दा बढी विधेयक दर्ता भएका छन्, तर सदन अवरुद्ध हुँदा अगाडि बढ्न सकेको छैन। निजामती ऐन नबन्दा प्रदेश सरकारहरूले कर्मचारी भर्नाको प्रक्रिया अगाडि बढाउन पाएका छैनन्। प्रदेशहरूको गुनासो नै कर्मचारी नभएका कारण काम अगाडि बढाउन सकिएन भन्ने छ। अर्कोतर्फ नागरिकता जस्तो संवेदनशील विषयमा सदनले निर्णय गर्न नसक्दा संविधानले दिएको नागरिकता पाउने अधिकार कानुनको अभावमा रोकिँदै आएको छ। कानुन बनाउने र जनताका आवाज उठाउने जनप्रतिनिधिमूलक थलोमा भइरहेको विरोधका कारण कानुन निर्माणको प्रक्रिया त रोकिएको छ नै, जनताका मुद्दाहरू समेत उठ्न सकेका छैनन्। सांसदहरूले आफ्ना कुरा राख्न नपाएको महिनौ भयो। सरकारले गरेका काम कारवाहीलाई खबरदारी गर्नुपर्ने प्रतिपक्षी अन्य विषयलाई लिएर विरोधमा रहेकै कारण खास काम गर्न नसकेको सरकारलाई सदनको आवाज सुन्न परेको छैन। समग्रमा यसले कानुन निर्माण र आम मानिसका आवाज उठाउन तथा सरकारलाई खबरदारी गर्न अवरोध भइरहेको छ। भविष्यमा पर्न सक्ने असर। सदनलाई कहिले विघटन त कहिले अवरोधका कारण संसदीय व्यवस्थामाथि नै प्रश्न उठाउनेहरूका लागि फाइदा पुग्न सक्छ। अर्कोतर्फ यो संसदले त खास काम नै नगरी आफ्नो 5 वर्षको अवधि पूरा गर्न लागेको छ, तर त्यसपछि आउने संसदमा पनि अहिले भइरहेका गतिविधि नदोहोरिएला भन्न सकिँदैन। यिनै राजनीतिक दलहरूबाटै अबको संसदमा पनि प्रतिनिधित्व निश्चित जस्तै छ। त्यस्तो अवस्थामा सरकारले काम गर्न नसक्ने सदनलाई अस्थिर बनाउने खेल भइरहन सक्छन्। अर्कोतर्फ सदनलाई जति लामो समय अवरुद्ध पार्दा पनि केही हुँदैन भन्ने जस्ता गम्भीर नजिर यसले स्थापित गर्न सक्नेछ। सदनको गरिमा घटाउने खालका गतिविधिप्रति सत्तापक्ष होस् या प्रतिपक्ष दल सबै सजग हुनुपर्ने हुन्छ। अहिले दलहरूले देखाएको रवैयाले व्यवस्था त परिवर्तन भयो, तर उनीहरूमा सेवक नभएर शासकको मानसिकताले काम गरेको देखिन्छ। यस्तो सोचले न त देशलाई नै अगाडि बढाउन सक्छ, न त संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै संस्थागत हुन दिन्छ। यो विषयले परिवर्तनका लागि सङ्घर्ष गरेका सबै राजनैतिक दलहरूलाई नै गिज्याइरहेको छ।